सबैजनालाई नमस्कार। आज हामीहरू श्री स्वस्थानी परमेश्वराय व्रत कथाको अध्याय 14 वाचन गर्न जाँदैछौँ। 14 वाचन गर्नुभन्दा अगाडि हामीले स्तुति गर्नुपर्ने हुन्छ। आउनुहोस् हामी सबैजना मिलेर भगवानलाई याद गरौँ र स्तुति गरौँ है त। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्दी देव्य स्तवै वेदै साँगा पदो कर्म पनि सधैँ ग्रायन्ती। एम सामगा ध्यान बस्ती तत्गतेन मनसा पश्यन्ति यम योगिनो यास्यान्त नविदो सुरासुरागणाय देवाय तस्मै नमः। श्रीमन चन्दन चर्चित ज्वल पुसुक लम्बडा मालिका माला लङ्कृत कुण्डला परविल सुनमुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष माला करा वाग्देवी वदनाम पूजे वस्तु मेत्र लोके माता चिरम मुङ्क करोति वाचा लङ्गु पङ्गु लङ्घयत गिरिम यात कृपा तम वन्दे प्रणत शङ्करम नमो भगवते तस्मै व्यासाय मिते जस्य यस्य प्रसाद वक्ष्यामि देव कथामिमां नारायण नमस्कृत नरचैव नरोत्तमं देवी सरस्वती व्यासाय तत्त्व जय मुदिरयते। साष्टाङ्ग नमन कृत्वा श्री स्वस्थानी परमेश्वरया कथा सुदोपमा देव्या वा श्रुत्वा भीष्ट लभेत। ओम श्री स्वस्थानी परमेश्वराय नमः। पुष्पाञ्जलि समर्पित। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव र पार्वतीको विवाह सम्पन्न भएपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 पान, 8 कोटका सुपारी सगुन समेत ल्याई भन्नुभयो, हे स्वामी, अब त मेरो तपस्याको पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई स्वामी पाऊँ भनी तपस्या गरेकी थिए। पार्वतीले श्री महादेवको हातमा त्यो श्री स्वस्थानीको प्रसाद चढाई साष्टाङ्ग प्रणाम गर्दै फेरि भन्नुभयो, हे परमेश्वर, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मैले हजुर जस्तो स्वामी पाएँ। हे प्रभु, यो ब्रह्माण्डमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। श्री स्वस्थानी परमेश्वरीको यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला भनी मेरो मनमा लागेको छ। यसको उपाय बताइबक्सनुहोस्। पार्वतीको यस्तो वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, दुखी दरिद्रमाथि तिम्रो त्यस्तो दया छ भने म यसको उपाय बताउँछु, लौ सुन। अहिले नै अश्वत्थामा ऋषिलाई बोलाएर रसातल पातालमा पठाउँ, त्यहाँ उनले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि प्रकाश पार्लान्। महादेवबाट यति आज्ञा भएपछि पार्वतीले अश्वत्थामा ऋषिलाई बोलाउन पठाउनुभयो। अश्वत्थामा ऋषि आए र श्री महादेव र पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लागे, हे भवानी शङ्कर, मलाई के कति कामले बोलाउनु भयो, सो आज्ञा होस्। पार्वतीले भन्नुभयो, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, उनीहरूलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर आऊ। पार्वतीले अश्वत्थामालाई विष्णुले आफूलाई बताए झैँ व्रतको विधि बताई बिदा दिनुभयो र अश्वत्थामा ऋषि खुसी भए। श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट रसातल पाताल गए। त्यसपछि एक दिन श्री महादेवले पार्वती कतिको चालाक रहेछन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई पार्वतीले नदेखी खोज्दै जाँदा लुकिरहेको अश्वत्थामा अवस्थामा श्री महादेवलाई बल्ल बल्ल फेला पार्नुभयो। पार्वतीले आज्ञा गर्नुभयो, हे ईश्वर, हजुरले मलाई किन छली लुक्न आउनुभयो? म सुन्दरी भइन कि, म मन परिन कि? यस्तो प्रश्न गर्दा श्री महादेवले केही नबोली मन मनमा विचार गर्नुभयो, यी पार्वतीले मलाई अब यसै छोड्ने भएनन्, फेरि अर्को रूप लिएर वन विहार गर्न जानु पर्यो भनी यहाँदेखि अन्तर्ध्यान भई नेपाल खण्डको श्लेष्मान्तक वनमा जानुभयो र एक किराँत भई किराँत रूप लिई शिकार गर्दै हिँड्न लाग्नुभयो। फेरि पनि श्री महादेव अन्तर्ध्यान भएपछि पार्वतीले मनमा साह्रै दुःख मान्दै श्री महादेवलाई सम्झी श्री महादेवले किन छल्नुभयो, कहाँ जानुभयो भनी मनमा चिन्ता गरी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। श्री महादेवले किराँतका रूप लिई श्लेष्मान्तक वनमा शिकार खेली हिँडेको चाल पाएर पार्वतीले विचार गर्नुभयो, म पनि श्री महादेवलाई छल्नका निम्ति त्यहीँ जान्छु। त्यति भनी अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी श्लेष्मान्तक वनमा जानुभयो। त्यहाँ गएर एउटा ठुलो वृक्षको मुनि बसिरहनुभयो। श्री महादेव पनि वन वन घुम्दै त्यहाँ आइपुग्नुभयो र किराँतिनी र पार्वतीलाई देखेर मोहित हुनुभयो। तर पार्वती भनी चिन्न सक्नु भएन र सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ अथवा अप्सरा हौ? मैले हेर्दा त तिमी जस्ती राम्री यो ब्रह्माण्ड संसारमा हुन दुर्लभ ठान्छु। फेरि एक्लै यो वनका बीचमा आई किन बसिरह्यौ? बाघ हात्ती जस्ता वन्यजन्तुको डर पनि कति नमानी यो घनघोर वनमा निर्धक्कसँग बस्नको कारण मलाई बताऊ। किराँत रूपी श्री महादेवबाट यति आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनेर चिनिहाल्नुभयो र मन मनले दण्डवत प्रणाम गर्नुभयो र भन्नुभयो, श्री महादेव कस्ता तरहसँग आउनुभएको थियो भने बायाँ हातमा धनु र दायाँ हातमा त्रिशूल लिएका, सर राख्ने ठुलो काँधमा राखेका, सर्पको गहना लगाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किराँत रूप श्री महादेवलाई देखेर पार्वतीले भन्नुभयो, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको डर मलाई कति पनि लाग्दैन, तपस्या गरी बसेकी छु। यस्ता तरहसँग दुई स्त्री पुरुष बीच अनेक कुरा हुँदाहुँदै साँझ पर्यो। किराँत रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवले भनेको सुनि पार्वतीबाट आज्ञा भयो, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो वनको बीचमा कोही नभएको ठाउँमा कसरी एकै स्थानमा बास बसौँ? फेरि लोग्ने मानिसको विश्वास पनि हुँदैन। राम्री केटी देखेपछि घर परिवार आमा बुबा सबै बिर्सन्छन्, त्यसकारण एकै ठाउँमा बास नबसौँ। किराँतिनी रूप पार्वतीका यस्ता कुरा सुनेर किराँत रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, त्यस कुरामा केही सन्देह र डर नमान भनी चित्त बुझाउनु भयो। त्यस दिन दुई स्त्री पुरुष त्यस वृक्षको मुनि बास बस्नुभयो। यस्ता तरहसँग बस्दा बस्दा केही दिन बित्यो। पार्वतीको मनमा लाग्न थाल्यो, यसरी बसेर कति दिन निर्वाह गर्ने हो, भोलेनाथ त यसरी नै बसेर दिन बिताउन पनि सक्नुहुन्छ, अब केही उपाय अपनाउनु पर्यो भन्ने मनमा विचार गरी श्री महादेवलाई छलेर एकातिर गई आकाशवाणी भएझैँ गरी भन्न लाग्नुभयो, हे ईश्वर, तपाईँले विचार नपुर्याउँदा हामी ब्रह्मा विष्णु इन्द्रादि देवताहरू साह्रै दुःख पायौँ। यत्तिकै रणवन डुली बस्नुभयो भने हाम्रो उद्धार कसले गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाशमा सम्झना गरी हाम्रो उद्धार गर्नुहोस्। यसरी देवताहरूले गरे चाहिँ आकाशवाणी भएको सुनेर श्री महादेवले विचार गर्नुभयो, म यहाँ आएको कसैले देखेको थिएन, यो बोल्ने को रहेछ भनी यताउति हेर्दा कोही पत्ता लगाउन सक्नु भएन। देवताहरूले भने होलान् भनी चुप लागि किराँतिनी रूपी पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। पार्वतीले पनि किराँत केही थाहा नपाए गरी फल टिपेर खान लाग्नुभयो। किराँत रूप श्री महादेव पार्वतीलाई खोज्दै त्यहाँ पुग्नुभयो र भन्नुभयो, हे सुन्दरी, तिमी कहाँ गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन नसकी अत्यन्त व्याकुल भएको थिएँ। किराँत रूप महादेवको यस्तो कुरा सुनेर किराँतनी रूप पार्वतीले भन्नुभयो, हे किराँत, मलाई साह्रै भोक लाग्दा फलफुल खोज्न आएकी थिएँ। यस्तै प्रकारसित अनेक कुरा गरिरहँदा पूर्णचन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखि श्री महादेवको चित्त चञ्चल भयो र किराँतिनी रूप पार्वतीको हात समात्न लाग्नुभयो। महादेवले यसो गर्दा किराँतिनी रूप पार्वतीले भन्नुभयो, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मेरो त श्री महादेव बाहेक अरू कसैलाई स्वामी बनाउने इच्छा छैन। मैले यस्ता प्रतिज्ञा गरिबसेकी छु। हामीले अन्यथा गरे म तिमीलाई श्राप गरी आत्महत्या गरी मर्नेछु। किराँतिनी रूपबाट यस्तो कुरा सुनेर किराँत रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने तिमीले आराधना गरेको महादेव मै हुँ। वन विहार गर्न लाग्दा यहाँ आएको हुँ, नपत्या हेर भनी किराँत रूप महादेवले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। यो देखेर किराँतिनी रूप पार्वतीले मनमा आनन्द मान्दै महादेवको पाउ परेर दण्डवत गरी बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, यसो भए कन्यादान लिन मेरा माता पिता छेउ हिँड्नुहोस्। किराँतिनी रूप पार्वतीका यस्ता कुरा सुनि श्री महादेवले हुन्छ जाउँ भनी किराँतिनी रूप पार्वतीका पछि लागि जानुभयो। जाँदा जाँदै हिमालय पर्वतका घरमा पुग्न लाग्दा महादेवले विचार गर्नुभयो, यी पार्वती पो रहेछन् भनी चिनेर अत्यन्त आश्चर्य भई पार्वतीले मलाई छल गरी आफ्नो मातापिता छेउ ल्याइछन्, अब म कसो गरौँ भनी लाज मानी फेरि अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भई नेपालको उपत्यकाको बागमती छेउको श्लेष्मान्तक वनको उत्तर भागमा गई बस्नुभयो। फेरि श्री महादेवलाई नदेखी पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गर्नुभयो र महादेव स्वयं किराँतेश्वर शिवलिङ्ग भएको चाल पाई बागमतीको नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गर्दै अनेक वस्त्र पहिरी धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गर्न लाग्नुभयो। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट रहन गयो। त्यो मनुष्यले गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला, त्यसलाई दुःख कष्ट नाश होला, लक्ष्मी वृद्धि भई यस लोकमा सम्पूर्ण सम्पत्ति मिल्नुका साथै परलोकमा कैलाश पद मिल्ला। श्लेष्मान्तक वनमा हिजो आज पनि किराँतेश्वर शिवलिङ्ग ढल्किएको अवस्थामा रहनु भएको छ, किनभने महादेव लुक्न जाँदा पार्वतीले देख्लिन् कि भनेर ढल्कनु भएको हो। हे अगस्त्य मुनि, यस्तै तरहले पार्वतीले नित्य तपस्या गरेको देखि श्री महादेव प्रसन्न भई हँसिलो मुख पारी आफ्नो स्वरूपको दर्शन दिनुभयो र जगतमाता पार्वतीले मनमा आनन्द मान्दै हर्षित भई महादेवको पाउ परी दण्डवत प्रणाम गरी अञ्जली बाँधी बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, हजुरले मलाई किन यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरकी मन नपर्दी भए कि भन्दै अनेक तरहसँग विस्मात गर्न लाग्नुभयो। यो सुनि श्री महादेव खुसी हुँदै पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतको घरमा जानुभयो। श्री महादेव र पार्वती आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 पकवान तयार गर्दै भोजन गराए। त्यहाँ 4 दिन बसेर श्री महादेवले आफ्ना ससुरा हिमालयसँग आज्ञा गर्नुभयो, हे पिता, धेरै दिनदेखि सतीदेवी नहुनाले कैलाश शून्य छ। अब तपाईँले आज्ञा दिए पार्वतीलाई लिएर कैलाश जान्छु। श्री महादेवले हे पिता भनेर सम्बोधन गरेको सुनि हिमालयले पर्वतले भने अत्यन्त खुसी भई हात जोडी बिन्ती गरे, हे त्रिलोक्यनाथ, सम्पूर्ण देवताका पितामह भएर पनि हजुरले आज अज्ञानीले चाहिँ मलाई मायाले छोपी हे पिता भन्नुभयो। यसले मेरो सम्पूर्ण पाप नाश हुन गयो। अब म माथि दया राखी मेरो सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्। हजुरको भक्तिमा मेरो सिद्ध चित्त सधैँ लागोस्। त्यसपछि श्री महादेव र पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाएर षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, लक्ष्मीनारायणले समुद्रका घरमा गई बस्दा समुद्रलाई जस्तो आनन्द भएको थियो त्यस्तै आनन्द हजुरहरू दुईजना मेरा घरमा राज गर्नाले मलाई भयो। हे जगदीश्वर, आफ्ना मायाले ब्रह्माण्ड संसार व्याप्त गरी बस्ने, समुद्र मन्थन गर्दा निस्किएको कालकुट विषले संसारलाई दग्ध पार्न खोज्दा त्यसलाई कण्ठमा राख्ने, सबैका रक्षा गर्ने हे नीलकण्ठ, हे विश्वम्भर, आफूले सृष्टि गरी आफूले नै संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्मा, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको सामग्री कस्तो थियो भने पृथ्वी र चतुर्वेद, घोडा, चन्द्र, सूर्य, रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेषनाग धनुको ताँदो, श्री विष्णु बाण थिए। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे योगेश्वर, ब्रह्मा पनि हजुर, स्थावर पनि हजुर नै, जङ्गम पनि हजुर नै, यमका शासक पनि हजुर, नारायण पनि हजुर, सत्व रज तम त्रिगुण पनि हजुर नै, मृत्यु पनि, कालका पनि काल, गुणका पनि गुण, देवताका पनि देवता, अनाथका पनि नाथ पनि, विश्वरूप मूर्ति पनि, आदि अन्त्य नभएका पनि, अष्टवसु पनि, द्वास साहित्य पनि, दिक्पाल पनि, ब्रह्माण्ड संसारका सम्पूर्ण प्राणीका हृदयमा बसेर पाप पुण्य साक्षी भइरहेका पनि हजुर नै हुनुहुन्छ। हे वृषभ ध्वज, हजुरको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा र हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन भने मेरो कसरी होला? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव सन्तुष्ट भई हँसिलो मुख गरी आज्ञा भयो, हे पर्वतराज, तिम्रो भक्तिदेखि म प्रसन्न भए। सधैँ मेरो भक्तिमा चित्त लगाई कैलाशको पद पाउनु। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई वृषभमा चढी पार्वतीलाई काखमा राखी कैलाशमा पर्वतमा प्रथम गणसहित भई आनन्दले रहनुभयो। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डाङ्गण केदारखण्डे माघ महात्म्य संवाद में श्री स्वस्थानी कुमार अगस्त्य संवाद में श्री स्वस्थानी परमेश्वराय व्रत कथाया श्री पार्वती परमेश्वर कैलाश प्रवेश नामम चतुर्थाय। ओम श्री उमामहेश्वराभ्याय नमो नमः। उपनयन्तु मंगलवा सकल जंगल मंगलाय श्रीमान दिनकरण किरण नवोदित नवो नलिन विषण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी दोषाध्याय छवरित ब्रह्मान निर्भया सन्तु पुत्रिन सन्तु पुत्रिन निदान सदान सन्तु जीवन्तु श्रदाम सतम तत्रैव गंगा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यात्रा धारा कथा प्रसङ्ग या कुन्दे तुषार हारधवला या शुभ्र वस्त्रावृता या बिना वर्जन मण्डित करा या श्वेत पागसना या ब्रह्मायुक्त सङ्क्रम प्रवृद्धि विदैव सदा भिन्दता सामा पातु सरस्वती भगवती निशेष जाडया पहा कायन वाचा मनसेन्द्रियर्वाह बुद्ध्यात्मा वा अनुश्रुते स्वभामत करोमित यज्ञ सङ्कलन प्रस्मै नारायण इति समर्पित। ओम श्री स्वस्थानी परमेश्वराय नमो नमः।